Welcome back to my YouTube channel र सुशील भ्लगमा सबैजनालाई स्वागत छ। न्यू डे न्यू भ्लगका साथ म फेरि पनि उपस्थित भइसकेको छु। आज भने चाहिँ मैले एकदम नयाँ ठाउँबाट गरिरहेको छु, मकैबारीबाट मैले स्टार्ट गरिरहेको छु। किनभने आज एकदम शीतल दिन परेको छ, मकै पाकिसकेको छ। मकैलाई बाँदरले खान आएर अत्ताएर चाहिँ हामीले चाहिँ अब मकै भाँच्नलाई स्टार्ट गरिसकेको छु। किनभने अब मकै भाँच्ने बेला पनि भइसकेको छ, पाकिसकेको छ होइन। त्यही भएर हजुरहरू के कस्तो अवस्थामा बसिराख्नु भएको छ होला भन्दै हामी चाहिँ मकै भाँच्न अब सुरु गरेका छौँ। अब होइन, तपाईँहरू पनि अब घरमा कोही मकै भाँच्दै होला, कोही के गर्दै होला होइन। त्यही भन्दै अब हामी चाहिँ मकै भाँच्नतिर लाग्यौँ है। तपाईँहरूलाई पनि मेरो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अब म मकैबारी मकै भाँच्नतर्फ लाग्नेछौँ। अब यहाँ हुनुहुन्छ क्रिस्टिना गुरुङ, उहाँ पनि मकै भाँच्न आयो। त्यसपछि यहाँ म छु होइन मकै भाँच्नलाई। अब मकै भाँच्न पर्छ किनभने पानी पर्ला जस्तो पनि भइसकेको छ। त्यही भएर अब फेरि पानीले भिजायो भने मकै फेरि कुहिन्छ। त्यही भएर अब पानी पर्नुभन्दा अगाडि नै हामीले मकै भाँचेर भ्याउनुपर्छ। आज यो गरेर भ्याउँ कि भन्ने हामीले चाहिँ प्लान गरेको छौँ। सकिन्छ सकिन्न म यो गरेर भाँच्नलाई, सकेन भने ठिक छ, अब फेरि नेक्स्ट डे भाँच्छौँ ल, पानी परेन भने। आज एकदम शीतल दिन पनि परेको छ, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ मकै भाँच्न आएको आज हामी। हेरौँ मकै आज कतिसम्म भाँच्न सकिन्छ। तपाईँकोतिर पनि पाकिसक्यो होला होइन, कतिले त भाँची नै सक्नु भइसक्यो होला। हाम्रोतिर चाहिँ अब हामीले बल्ल स्टार्ट गर्दैछौँ आजदेखि। अब किनभने बाँदरले पनि साह्रै सतायो, त्यस कारणले गर्दा पनि अब मकैहरू अब भाँच्दै गर्दाखेरि अब ठिकै होला जस्तो लागेर पनि अब हुन त कतिपय मकै त हरियो पनि छ। यो बाँदरले साह्रै सताएको भएर पनि हो हामीले चाहिँ अब मकै भाँच्न सुरु गरेको। यसपालि मकै राम्रै फले रहेछ। यो त्यत्रो घोकाहरू राम्रै छ, यत्रो घोकाहरू। कोही त योभन्दा पनि ठुल्ठुलो छ, यो झन् यस्तो मजाको छ है, यो घोका झन् यति राम्रो छ। अनि कोही चाहिँ अलि हरियो हरियो नै छ कि, त्यही भएर पनि अब यो हरियो मकैलाई चाहिँ अब च्यातेर सुकाउने होला। अब यत्तिको हरियो छ कोही चाहिँ। बाँदरले खानभन्दा बरु हामीले नै बरु यसलाई के अरे भाँचेर घरमा नै राम्रोसँग सुकाउने यताउता गऱ्यो भने त मकै कुहिन नि त। त्यही भएर पनि हामीले अहिले मकै भाँच्न सुरु गरेको। अलिकति हरियो हुँदा पनि यत्तिको हरियोलाई ठिकै छ। यत्तिको हरियो भनेको अब घरमा यसलाई च्यातेर सुकायो भने त सुकिहाल्छ नि। भएर नै हामीले मकै भाँच्न सुरु गरेको हो। ठिक छ, यस्तो चाहिँ गएको छ है मकै चाहिँ हाम्रो त्यहाँ। तपाईँकोतिर कता कता भएको छ कि नि? हाम्रो चाहिँ मजा मजाको भएको छ। मकै खसेछ एउटा। कृष्ण, मकै नछोड है, मकै नछोड। यति दुःखसँग मकै रोपेको छ, फेरि मकै रुखमै छोडिदियो भने त हामीलाई घाटा लागिहाल्यो नि। त्यही भएर मकै चाहिँ छोड्नु भएन साथी हो। तपाईँहरूले पनि त्यहाँबाट देख्नु भएछ भने मकै कहीँ छोडेको देखाएछ भने भनिदिनु होला मकै छोडेछ भनेर। गाह्रो छ गाउँघरमा, गाउँघरमा काम गरेर खाना पनि गाह्रो छ, बजारमा सुती सुती खाना पनि गाह्रै हुन्छ। के कसो क्रिस्टिना, सुती सुती खाना नि गाह्रै हुन्छ नि है। दिनभरि सुत्नु पऱ्यो भने ओहो, कहिले टाउको दुख्ने कहिले ढाड दुख्ने हुन्छ। काम गर्न पऱ्यो भने यस्तै गाह्रो हुन्छ। मकै कहाँ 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 कति अग्लो रुख पनि भने। ए, यस्तै भाँचिदिने हो कि, यस्तो अग्लो रुख यसरी भाँचिदिने हो। टक्क अलि होचो होचो रुख भइदिएको सजिलो हुन्छ र। हामी नै होचो भएको कि रुख अग्लो भएको नि। भाँच्दै गयो एउटा न एउटा छुट्टिहाल्छ कि। ए, यहाँ एउटा छुटिसकेको छ नि। भ्याउला आज हामीले कुरा एउटा, तर भ्याउनु त पऱ्यो नि हो। ए, उतैसम्म छ है मकै चाहिँ अझै पनि। ए, त्यतैसम्म छ, तर ट्राई चाहिँ गर्छु हामी, सकभरसम्म भ्याउँछु। मकैको भारी बोकेर हामी घरतिर जाँदैछौँ। मकै थुम्से भरियो, म त गाह्रो गाह्रो नि भयो, टाउको दुख्यो अचम्मै। के गर्ने, काम गरेर खान्छु भन्दा नि गाह्रो, सुती सुती खान्छु भन्दा नि गाह्रो। यस्तै छ जिन्दगी। पशुपति शर्माले गाएको गीत थियो नि एउटा, सुती सुती खान्छु भन्दा नि गाह्रो भयो, अनि उठी उठी खान्छु भन्दा पनि गाह्रो भयो भन्ने गीत थियो। ठ्याक्कै यस्तो गीतहरू कहिलेकाहीँ हामीसँग पनि म्याच खान्छ है। बर्खाको बेला भएर हो सबै बाटोहरू नि यस्तो घारी छ। टक्क हाम्रो यो मालिक साहब, र मालिक साहब घाँस खाइरहेछ। आइ भन्दै, आइ भन्दै, वा खै यो त्यत्रो भएको छ। यो मकैलाई यसरी भाँच्ने हो, पुरै यसरी भाँच्ने हो। उहाँ कृष्ण म्याडम पनि भरेन भरेन अझै नभरे रहेछ।
कस्तो भनेको
उहाँजी चाहिँ एकदम लजाउनुहुन्छ, के गर्ने र, लजाएर भुतुक्कै हुन्छ उहाँजी चाहिँ, के गर्ने र हो।
ल भन्नु मलाई। नाटक नगर्न यहाँ।
अझ भाँचेको मकै एउटा गराएको मकै हो यति छ, अब अलिकति बाँकी छ अझै पनि।
अहिले लास्टमा गरे भइहाल्यो नि, किन गर्ने अचेल गर्नु परेको।
के अरे, के अरे
त्यो गाह्रो हुन्छ। अरू लास्टमा गएर त भइहाल्यो नि।
के भन् त लु, के छ अन्तिममा? हँ
म बिर्सिसकेँ कि के भन्ने थियो।
अच्छा मकै त छोडाएर भ्याएछ सबै बिमाले त,
यो चाहिँ सकेन।
त्यो ठुल्ठुलो सकेन। ए है गाइज, अब चाहिँ अन्तिम अन्तिम भइसकेको छ मकै भाँचेर नि अब भ्याइसकेको छ।
अङ्कल भाइरल हुनु ल, भाइरल हो, भाइरल भाइरल
अब हामीले पछाडि पछाडि क्रिस्टिना गुरुङ भन्ने मान्छे, क्रिस्टिना
भाइरल भयो। हजुर हजुर लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला है।
गुरुङ भन्ने मान्छे पछाडि पछाडि कराउँदै आइरहेको, ट्याङ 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 कराउँदै। अब मकै भाँचेर नि अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छ होइन। अब भ्याइसक्नु लागिसक्यो, अब भ्याइसक्यो भनौँ, अब एकखेप हुन्छ होला। यही हो गाइज, गाउँघरमा यस्तै हो, मकै भाँच्ने सिजन आएको छ। गाउँघरमा त कामै काम हुन्छ है। अब बजारमा बसेको भए पो टक्क बसेर टिकटक चलाउँदै बस्न पाइन्छ र अब गाउँघरमा त यस्तै हो, काम गर्नुपर्छ, मकै भाँच्नुपर्छ, घाँस काट्नुपर्छ, गोरु हेर्नुपर्छ, गाई हेर्नुपर्छ, बाख्रा चराउनुपर्छ, यस्तै हो गाइज है। गाउँघरतिर, गाउँघरमा हुर्किएको मान्छे अनि कहाँ सजिलो हुन्छ र हो, गाउँले जीवन त गाह्रो पो छ त।
अनि
पानी पर्न पर्न लागेको छ फेरि, अनि पानी पऱ्यो भने पनि फेरि मकै भिज्छ, सुकिसकेको मकै है। फेरि मकै पलाएपछि फेरि बोटमै मकै पलायो भने फेरि यत्रो महिना दुःख गरेर उब्जाएको खेती राख्न पाएन भने किसानलाई त घाटै घाटा हुन्छ। अब दुःख गरेर वर्षभरि खानुपर्ने हुन्छ नि त होइन। त्यही भएर चाहिँ अब बेलामा नै मकै भाँचेर थन्काउन पायो भने आनन्द हुन्छ, एक प्रकारको आनन्द हुन्छ नि त।
बस्छ
त्यसैले अब गाइज, अब हामी अन्तिम अन्तिम अवस्थामा पुगिसकेका छौँ होइन।
ले
यी यति छ अब मकै चाहिँ, मकै अब हेरे मकै छोटे छोटे होला, पछि पछाडि हेर त, त्यो रुख चाहिँ छोटे जस्तो लाग्यो।
अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छौँ। मकै यहाँ मकै एउटा पनि छैन।
गाइज अब यति नै हो, मकै भाँच्नु धेरै छैन। अब यो मुनितिर अब भोलि अथवा पर्सितिर भाँच्ने हो। आज चाहिँ यो गरेको मकै भाँचेर भ्याइयो हामीले। अब यो मुनितिर यति मकै छ अझै पनि, यो मुनितिर मकै छ। अब मकै भाँचेर भ्याइसकेपछि यसलाई फेरि दिनभरि अब यसलाई झुत्त बनाउने काम हुन्छ। अनि यस्तै हो गाइज है। मकै भाँचेर मात्रै हुँदैन, फेरि अब यसलाई झुत्त पनि बनाउनु पर्छ। झुत्त बनाएर अनि पछि मकैको चुलीमा चढाउने हो। त्यही भएर अनि अब दिनभरि आज यो झुत्त बनाउने काम हुन्छ। अनि तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुहुने सबैजना युट्युबर साथीहरूलाई पनि धन्यवाद दिँदै आगामी दिनमा पनि मेरो भिडियोहरू हेरिदिनु होला, माया गरिदिनु होला, नयाँ साथीहरूलाई च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा फेरि भेट हुने बाचाको साथ सबैजनालाई बाई बाई भन्दै अर्को भिडियोको प्रतीक्षामा रहनु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye.